राई, बिद्राई फाउन्डेसनबाट। मेरो सोझै प्रश्न चाहिँ हाम्रो एमएलए सरलाई। र अहिले हाम्रो बिद्राई फाउन्डेसनले हेल्थमा पनि काम गरिरहेछ, एम्बुलेन्स तपाईँहरूले देखिराख्नु भएको छ, त्यो विषयमा चाहिँ होइन। तर अहिले कालिम्पोङमा जुन एमआरआईको सञ्चालन भइरहेको छ, तर त्यहाँ चाहिँ के भइरहेछ भन्दाखेरि अहिले जुन एमआरआई चाहिँ अलिकति त्यो दिए त सबैलाई थाहा छ, त्यो जग्गा अलिकति हुन्छ नि, अब एकदमै घचुरो छ, अलिक हस्पिटलदेखि बाहिर आउनुपर्ने र बिमारीलाई पनि ल्याउनु पर्ने। एक चाहिँ कस्तो भयो, बाटो पनि सानो छ, त्यो हिँड्ने जनसाधारणलाई पनि गाह्रो परिरहेको स्थिति छ, जाम पनि त्यहीँ बेसी मात्रामा भइरहेको छ। यदि हुनसक्छ भने चाहिँ हस्पिटलको कतै भित्रै नै भयो भने चाहिँ सम्पूर्णलाई नै सुविधा हुन्छ भन्ने एउटा प्रश्न चाहिँ हो। र यो विषयमा सरले के भनिदिन सक्नुहुन्छ?
हुन्छ। मुद्दाहरू उठायौँ अनि मेडिकल कलेजको बारेमा पनि कालिम्पोङमा सम्भावना छ र त्यो मेडिकल कलेज खोलिनुपर्छ। तर सबभन्दा ठुलो कालिम्पोङतिर अर्थात् पहाड डल्लैमै सबभन्दा प्रब्लम चाहिँ छ जमिनको एभाइलेबिलिटी। जमिन नहुनु नै सबैभन्दा मुस्किल भइराखेको अवस्थाभित्र छ। जस्तो कालिम्पोङमा यो धेरै कुराहरू हुन सकेन जो खरसाङमा भयो, खरसाङमा धेरै कुराहरू हुन सकेन जो कालिम्पोङमा भयो इत्यादि विषयहरूभित्र मेडिकल कलेज पनि एउटा विषय रह्यो। कालिम्पोङमा झट्टै मेडिकल कलेजको पर्याप्त जमिन नहुँदा टिल now medical कलेजमाथि पूर्ण डिपिआरहरू बन्नु नसकिराखेको छ। धेरै यस्ता कुराहरू छ। त्यसरी नै जुन ठाउँमा सिटी स्क्यानहरू यही कुराहरू को सेन्टर बनाएको छ, त्यो साँच्चै नै कन्जस्टेड ठाउँमा बनाएको छ। तर त्यसलाई हटाएर हस्पिटलभित्र जो कुचुरो परेको हस्पिटलभित्रै पसाइ पठायो भने त्यसले अझै हस्पिटललाई समस्या बनाउँछ भन्ने छ। सबभन्दा ठुलो कुरा नै यस्तो जमिन छैन। यति लामो नर्सिङ स्कुल जुन चाहिँको इन्फ्रास्ट्रक्चरको जरुरत छ कालिम्पोङमा, नर्सिङ हस्टेल्सहरूको जो ट्रेनिङ गर्ने नानीहरूको हस्टेलको जरुरत छ इत्यादि विषय यति लामो प्रक्रियामा रह्यो, यति लामो प्रक्रियामा रह्यो कालिम्पोङभित्र कि जमिन नै पुग्दैन, पुग्छ त्यो जमिन नै मिल्दै मिल्दैन, एकदमै मिल्दैन। खोज्दा खोज्दा पर अहिले सिएमओस अफिस पहिला जो कोडी अस्पताल भनिन्थ्यो त्यहाँ पुगेर एउटा भिरालो जमिनलाई रेखाङ्कित गरेको छ र अब उक्त ठाउँमा नै यो त्यो प्रकारको इन्फ्रास्ट्रक्चर हस्टेल्सहरूलाई हस्टेल दिने अनि सरी नर्सेस ट्रेनिङ नर्सेसहरूलाई दिने हस्टेल र उनीहरूको कलेज पनि त्यही ठाउँमा बनाउने, त्यो भिरालो जग्गामै बनाउने भनेर तय गरिएको छ। अब यो सिटी स्क्यानहरू जुन ठाउँमा छ त्यस ठाउँबाट अरू ठाउँ सिफ्ट गर्नुभन्दा पहिला चाहिँ जमिनको एभाइलेबिलिटी, पैसाको कमी भन्दा पनि ठुलो कुराको जमिनको मतलब नहुनु भन्ने कुरा नै कालिम्पोङ र पहाड डल्लैको एउटा समस्या हो। र निश्चय नै त्यो दिशातर्फ अब तपाईँको सजेसन आएको छ, भविष्यमा यसलाई कसरी सठिक गर्न सकिन्छ हामी नेक्स्ट अब चुनावमा जितेर जति तपाईँहरूले जिताएर पठाउनु हो त्यसमाथि आफ्नो दृष्टि राखिनेछ। Thank you.
NGO network जुन हस्पिटलकै कुरा गर्दाखेरि अस्ति जब त्यहाँनिर एउटा सानो काण्ड भएको थियो, जुन कालिम्पोङ एनजिओ नेटवर्कले सिएमओसँग गएर भेटघाट गरेर यसलाई अगाडि कसरी लाने अनि त्यसलाई हस्पिटलको इन्टरनल जुन प्रब्लम्सहरू छ त्यसलाई कसरी चाहिँ समाधान गर्ने भनेर हामीले दुई तिनवटा मिटिङ बसिसक्यो। यो बिचमा अझ हामीले सुन्नमा आउँदाखेरि चाहिँ रोटेसन हुन्छ अरे जुन डक्टर्सहरूको, 20 आवर्स एकजनाले गर्ने, अर्कोले नेक्स्ट आएर फेरि छुट्टीमा जाने है। सो हजुर जब जितेर आउनुहुन्छ, what would be your take त्यो म्याटरमा, जहाँनिर चाहिँ रोटेसनहरू हुन्छ भनेर जुन इन्टरनल हामीले कतिवटा कुराहरू सुनेको छौँ है, हजुरको यसको विषयमा अलिकति मलाई भनिदिनुहुन्छ कि भनेर नि। Thank you.
अच्छा, डिस्ट्रिक्ट हस्पिटलमा धेरै सुधारहरू भयो। जुन बेला जुन ठाउँमा म आफै पनि रोगी कल्याण समितिको चेयरपर्सन थिएँ र तपाईँहरूले राख्नुभएको ग्रिभेन्सेस र तपाईँहरूले राख्नुभएको त्यो डेपुटेसनले के फरक ल्यायो भन्दाखेरि कालिम्पोङमा लगभग लास्ट मार्चको अन्ततिर 19 जना नयाँ डक्टर्सहरू पाइएको छ, तपाईँलाई याद होस्। यो विषय विशेष एनजिओ नेटवर्कलाई नै म धन्यवाद पनि दिन चाहन्छु। उहाँहरूकै यो सबै इन्भल्भमेन्टले र प्रोटेस्ट गराइले र इन्टरभेन्सनले नै त्यो हुन आयो र 19 जना नयाँ डक्टरहरू पाइएको छ। पहिला पहिला त डक्टरहरू थिएन र भएको डक्टरहरू काहीँ न काहीँ केयरलेस पनि थिए। जुन प्रकारको रोटेसनल ड्युटीमा उनीहरूलाई दिन्थ्यो, कोही कोही डक्टर एब्सेन्ट हुँदा एउटै डक्टरले 12-15 घन्टासम्म कन्टिन्युसली ड्युटी दिइराखेको कुरा सुन्नुमा नआएको होइन, आएकै हो। त्यस विषयमा भाइ निरजले पनि त्यस बेला मलाई आपत्ति जनाएको हो टेलिफोनिक रूपमा। पछाडि हामी त्यो विषयमा सेभरल मिटिङ्सहरू बस्यौँ, कमिटीहरू गठन भए, अनि अहिले आएर त्यसमा सुधार आएको छ र डक्टर नपुगेको ठाउँमा एट अ टाइम 19 वटा नयाँ डक्टरहरू एपोइन्ट गरियो कालिम्पोङमा। त्यो कारणले जुन हालत हिजो थियो, त्यो हालतमा सुधार आएको छ। निश्चय नै त्यो घटनाले एक बच्चाको देहान्त भयो, मर्यो, तर त्यसले त्यो घटना र कालिम्पोङको सचेतनाले विशेष एनजिओ नेटवर्क जस्ता एउटा अर्गनाइजेसनले जसमा ती इन्टरभेन्सन गरेर निश्चय नै एउटा सुधार हुने अवसर ल्याएको छ, जसमा हामी आफै पनि अनअवेरली काम गरिरहेका थियौँ, एउटा जिम्मेदार बुझ्ने मौका पाइयो। अनि निश्चय नै हिजो जस्तो आजको दिनमा हालत छैन, आज धेरै सुध्रेको छ र त्यो रोटेसनल जुन चाहिँ आफ्नो आफ्नो ड्युटी छ, एकोर्डिङली गरिराखेको छ। फेरि पनि त्यस विषयमा हाम्रो स्पष्ट निर्कुल आफ्नो उयसहरू दृष्टि राखौँ ताकि गलत नहोस्। यी मानिसहरू कहिलेकाहीँ मोनोटोनस हुँदै जाँदा केयरलेस हुँदै जान्छ। हामी समय समयमा त्यसलाई अपडेट लिउँ। तपाईँहरू पनि हुनुहुन्छ अनि म आफै पनि आफ्नो पोजिसनमा हुँदाखेरि त्यही विषयमा अपडेट लिँदै कमसेकम जो विगतमा भयो फर्दर नदोहोरिने प्रशस्त प्रयास गर्ने यहाँबाट वचन दिन्छु।
दाजुलाई म सिएमए भन्छ, त्यसको प्रतिनिधि गरेर आएको छु। दाजुलाई एउटा प्रश्न छ। धेरै व्यक्तिहरूले घमण्ड गर्छ हामीले डिस्ट्रिक्ट ल्यायौँ भनेर, तर डिस्ट्रिक्टभन्दा पनि बेसी स्ट्रिक्ट छ, त्यो धेरैलाई थाहा भएको कुरा हो। र विशेष गरी म हस्पिटलमै बसेको कारणले गर्दा दाजुलाई एउटा प्रश्न गर्न चाहन्छु। अघि त हाम्रो म्यामले तपाईँलाई सोधिहाल्नुभयो, जुन नहुनुपर्ने कुरा अस्ति हस्पिटलमा भयो है, जुन डक्टरले, जुन अब डक्टरको लापरवाह भनौँ कसको, त्यो हामी टेक्निकल कुरा जान्दैनौँ, तर त्यतिखेर जिटिए एडमिनिस्ट्रेसन चुप थियो र हाम्रो विधायक पनि चुप थियो। यसको कारण के हो र किन तपाईँ चुप रहनुभयो, त्यो विषयमा अलिकति तपाईँले क्लियर गरिदिनु भयो भने राम्रो हुन्थ्यो।
अनि त्यस विषयलाई यो त्यो खासै त्यस्तो हालतमा कसरी पुग्यो भन्दाखेरि चाहिँ खासमा त्यो डक्टर त्यति एब्नर्मल पनि होइन जो डक्टरको हातबाट त्यो मिस्टेक भयो भनेर भन्नु सुन्नमा आएको छ। र एउटा ह्युमन एररको कारण जो अघि उहाँले उठाएको प्रश्न अनुसारले एउटा डक्टरको जुन जुन ग्यापमा एक पछि अर्कोको आफ्नो आफ्नो रोटेसनमा काम गर्नु पर्थ्यो, त्यो काम हुन सकेको थिएन। अर्थात् एउटै डक्टरले 12 घन्टा, 15 घन्टा ड्युटी दिँदाखेरि वास्तवमा त्यो प्रकारको गल्ती भयो भन्ने छ। त्यसोसले नै त्योतर्फ हामीले एउटा मेजर स्टेप अलरेडी उठाएको छ, जसले 19 जना नयाँ डक्टर्सहरू अलरेडी कालिम्पोङमा एपोइन्टमेन्ट भएर आइसकेको छ। त्यो कारणले फर्दर त्यसको रोकथामको निम्ति अब नै स्पष्टसँग काम गरिएको छ र उक्त डक्टरहरूले फर्दर त्यस्तो हुँदै हुँदैन भनेर सायद यस ठाउँबाट किटान गर्नु सठिक नहोला, तर हामी हरेक समयमा कसियसली काम गऱ्यौँ भने त्यो कुरालाई रोकथाम गर्न अवश्य सक्षम हुन्छ। र मलाई जहाँ तक म विश्वास छु, हस्पिटल एडमिनिस्ट्रेसनले अहिलेको फिलहालमा त्यो खालको घटना गर्न नदिन प्रशस्त आफ्नो पक्षलाई राखिसकेको छ, जसमा 19 जना नयाँ डक्टर थपिनु भन्ने कुरा नै त्यो प्रकारको नेग्लिजेन्स फर्दर रहँदैन भनेर म सम्पूर्णलाई आश्वस्त गराउन चाहन्छु।